तपाईँले देख्नुहुन्छ त्रिभुवन विश्वविद्यालय यानि कि टियुले बिबिएस फोर्थ इयरको रिजल्ट निकालिसकेको छ। देख्नुहुन्छ बिबिएस फोर्थ इयर चौथो वर्ष 2080 को रिजल्ट निकालिसकेछ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ नोटिस बल्खुद्वारा परीक्षा नियन्त्रण कार्यालय बल्खु 2081 साल जेठ र असार महिनामा सञ्चालित व्यवस्थापन संकायतर्फको स्नातक तहको बिबिएस फोर्थ इयरको रिजल्ट निकालेको छ 2080मा। र यसमा तपाईँले केहीको यहाँ एक्सपेल गरेको छ, देख्नुहुन्छ 2 सालसम्म इक्जाम दिन पाउँदैन। र यो रिजल्ट हेर्नको लागि तपाईँले अब मार्कसिटसहित results.tuexam.edu.np हेर्न सक्नुहुन्छ तपाईँले। र परीक्षा फल सकेसम्म शुद्ध होस् भनेर प्रकाशित गरेको छ। तथापि अहिले चाहिँ हैन अपडेट गरेको छैन वेबसाइटमा, किनभने म तपाईँले यहाँ मेथडसहित देखाउँछु। जुन बिबिएसको आएको छ रिजल्ट तपाईँले बिएड सरह नै सेम टु सेम हुन्छ, तपाईँको मात्र फरक हुन्छ, त्यो तपाईँले यहाँ देखाउन गइरहेको छु। तपाईँ कुनै पनि ब्राउजर ओपन गर्नु, म चाहिँ क्रोम ब्राउजर ओपन गरेँ। जस्ट त्यसपछि देख्न सक्नुहुन्छ यो वेबसाइटमा जानु होला तपाईँले। यहाँ वेबसाइटको नाम रहेछ results.tuexam.edu.np गएर इन्टर गर्नु। त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ रहेको छ तपाईँको यहाँ select exam program, symbol number, registration number। त्यसपछि सर्चमा क्लिक गर्नु तपाईँले। त्यसपछि यस्तो हुन्छ, जस्तै कि यहाँ यसमा क्लिक गर्छु, सेलेक्ट अन इक्जाम, यसमा क्लिक गर्नु तपाईँले देख्न सक्नुहुन्छ यहाँ रहेको छ तपाईँको 4 इयर्स BA, BSc, BEd र बिबिएस फोर्थ इयर रेगुलर र पार्सियल दुवैको रहन्छ, दुवैको आएको छ यसमा तपाईँको ब्याकको पार्सियलको पनि र रेगुलरको पनि। यसमा क्लिक गर्नु, यहाँ यसमा क्लिक गर्नु छ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको यहाँ सेलेक्ट अन अप्सन, यसमा क्लिक गर्नु। तर अहिले चाहिँ दिएको छैन, तपाईँले देख्नुहुन्छ fourth year bachelor degree BA, fourth years bachelor degree BSc, fourth years BEd र यसको बिबिएसको अहिले चाहिँ तपाईँको अपडेट गरेको छैन, यहाँ अपडेट गरेको छैन। अपडेट गर्छ त्यसपछि तपाईँको यहाँ आउँछ चौथो नम्बरमा। तर तपाईँले कसरी हेर्छ त्यसको बारेमा भन्न गइरहेको छु। तपाईँले जुन अब आएपछि अपडेट आएपछि तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि जस्तै कि मैले जस्ट होइन ब्याचलर डिग्रीलाई म यसमा क्लिक गरेँ। यो चाहिँ तपाईँले यसरी नै चेक गर्न सक्नुहुन्छ बिबिएसको फोर्थ इयरको अपडेट भएपछि। अहिले चाहिँ मैले यहाँ प्रिभ्यू देखाएको छु, तपाईँले यसरी चेक गर्न सक्नुहुन्छ। किनभने पछि तपाईँको त्यहाँ तपाईँको वेबसाइट होइन तपाईँ क्र्यास भइहाल्छ, डाउन भइहाल्छ, देखाउँदैन, किनभने तपाईँको त्यहाँ धेरैजनाले हेर्छ, त्यो क्र्यास हुन्छ। त्यसपछि तपाईँ यहाँ सिम्बल नम्बर राख्नु होला, यहाँ सिम्बल नम्बर, त्यसपछि रजिस्ट्रेसन नम्बर। र जस्तै कि यहाँ मैले सिम्बल नम्बर राखेको छु, सिम्बल नम्बर सेक्युरिटी पर्पजमा हाइड गरेको छु। त्यसपछि तपाईँले रजिस्ट्रेसन नम्बर राख्नु होला, जुन तपाईँको रजिस्ट्रेसन छ त्यो रजिस्ट्रेसन नम्बर राख्नु होला। तर तपाईँले रजिस्ट्रेसन नम्बरमा जुन होइन नम्बरको सबभन्दा अगाडि 00 छ त्यो 0 नदिनु होला, न तपाईँको यहाँ फेल या not symbol form देखाउँछ तपाईँको। त 00 छ रजिस्ट्रेसन नम्बरमा, त्यो 00 नदिनु होला। त्यसपछि सर्चको अप्सन रहेछ, सर्चमा क्लिक गर्नु तपाईँले। त्यसपछि तपाईँलाई देखाएको छ यो बिएडको रहेछ। यसरी नै तपाईँको मार्कसिटसहित तपाईँको बिबिएसको देखाउँछ। अपडेट भएपछि तपाईँले फेरि म भिडियो बनाउँछु हाल्छु। तर यसरी तपाईँले प्रिभ्यू चेकआउट गर्न सक्नुहुन्छ बिबिएसको। यो एकदम होइन मैले पहिला पनि तपाईँलाई भनिसकेको छु कि यो अहिले वेबसाइटमा अपडेट भएको छैन। अपडेट भएपछि तपाईँले यसरी नै बिबिएस फोर्थ इयरको रिजल्ट हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले तपाईँले जस्ट यहाँ भनेको छु बिएडको रहेछ, बिबिएसको आएपछि यसरी नै तपाईँले देख्न सक्नुहुन्छ। यसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, तपाईँले यहाँ कमेन्ट बक्स पनि राखिदिएको छु लिङ्क, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ, भिजिट गर्नु चेक गर्न सक्नुहुन्छ। तपाईँ च्यानललाई सब्सक्राइब गर्न साथै बेल आइकनलाई पनि प्रेस साथै भिडियोलाई लाइक सेयर कमेन्ट पनि गर्न साथै तपाईँ फेसबुक टिकटकमा फेसबुक टिकटक पनि फलो गर्नुहोला। धन्यवाद।